तलबाट आएको है, हिँड्दै हिँड्दै हामी अघि घोडामा चढेर फोटोहरू पनि खिचेका छौँ र अहिले चाहिँ सबै आफ्नो तालमा हुनुहुन्छ, फोटो खिच्नमा व्यस्त।
बोतल अरे पुरा
र त गाइज हामी चाहिँ इलामको कन्याम भन्ने ठाउँ आइसकेका छौँ। हेर्नु होला डाँडा काँडा सबै भाइले देखाइदिइरहेको छ तपाईँलाई, ऊ त्यतादेखि हेर्दै होला, मतिर फर्कन। र अहिले चाहिँ हामी भर्खरै खाजा खाएर अब गाडीबाट भर्खर उत्रेको, कतिले त खाएको हिजोको बिहानको सबै निकालिसक्नुभयो, फेरि थप्नु पऱ्यो नि त, अलिक घुम्नलाई पनि रमाइलो हुन्छ। र हामी चाहिँ अब घुम्दै घुम्दै जाँदैछौँ। एकदम ठाउँ रमाइलो छ, तपाईँहरू पनि आउनु होला, तपाईँहरू पनि घुम्न सक्नुहुन्छ।
अस्मिनालाई पनि निकाल्दैन, अगाडि गएर
एकदम स्मरणीय ठाउँ हुनेछ। र
भान्जीको भान्जी हिँडेको।
हाम्रो भेनासँग चाहिँ म धेरै पछि भेनासँग सँगै घुमेको छु।
यहाँ भान्जी हिँडेछ।
र सानो भान्जी हेर्नु होला, उहाँ खतरा छ हिँडाइ।
नमस्ते गर्देऊ छोरो, नमस्ते गर्देऊ।
बेबी हाई हाई हाई।
लजाइदिँदैछ, लजाउँदैछ।
र गाइज मेरो भाइ बहिनी दिदी, उहाँ दिदीको भेना चाहिँ फेरि उहाँ चाहिँ साली
दिदी दिदी
दिदीको भेना हाम्रो चाहिँ भेना, दिदीको भेना होइन,
भेना होइन, हाम्रो चाहिँ भेना।
र भान्जी र म यहाँ छु।
हाम्रो चाहिँ भेना।
अझै दुईजना मान्छे, ए होइन दुईजना त होइन त, हाम्रो कतिजना तिनजना मान्छे पर आउँदै हुनुहुन्छ है।
विद्यार्थीसँग मिलेर आउनु थाल्यो।
तर आउँदैन बुझिनँ।
ल हेर्नु होला,
छोरो
ऊ त्यो झन्डा गाडेको ठाउँ चाहिँ लप डाँडा है, त्यो माथिको चाहिँ लप डाँडा अहिले हामी
आउन क्यामेरामा देखा पर्छ होइन।
छोरो
जाँदैछौँ। एकदम सो स्याड भयो है,
म झन्
एकदम रुन्चे हाँसो आइरहेछ
त्यो यसो अन्नु दिदी हो त, निचारेर चाहिँ लगाइदिनु न।
नङ काट्यो अरे
हेर्नु त यहाँ एकदम खुट्टा सुट्टा काटिसक्यो है।
ल के भयो?
हाल्दै रहेछ।
ला केमा ठोक्यो है दिदी? खुन
रुमाल छ कि त ब्यागमा हेरेर छ रुमाल।
Wow, so cute
मेरो पनि त last
यहाँ फोन निक्लेको छ, हेर्नु हेर्नु।
smile.
इलाम आउँदाखेरि हेर्नुहोस्।
मलाई थाहा नै पाइनँ केमा ठोकाउनु भयो है दिदी?
सो ह्याप्पी मुमेन्टमा यस्तो भएको छ।
झन् दुखे जस्तो फिल हुन्छ।
तपाईँलाई दिएको होइन?
ल त साथीहरू, हामी चाहिँ कन्यामको अहिले लपडाँडामा आइपुगेको छौँ।
मेरो फोटो खिच्दै त ए तेरो र मेरो। ओइ सन्ध्या अस्मिता मेरो खिच्दै त।
उहाँ तलबाट आएको है, हिँड्दै हिँड्दै हामी अघि घोडामा चढेर फोटोहरू पनि खिचेका छौँ। र अहिले चाहिँ सबै आफ्नो तालमा हुनुहुन्छ, फोटो खिच्नमा व्यस्त।
बोतल अरे पुरा म चाहिँ आउन यस्तो।
र हेर्नु होला यताको एकदम रमणीय दृश्य। र अहिले एकदम अब कुहिरो लाग्न थालेको छ, अब एकछिनमा जाडो हुन्छ होला। हेर्नु होला कति रमाइलो ठाउँ छ एकदम। ओके। र आज चाहिँ सदा सदा भन्दा पनि धेरै रमाइलो भएको छ आउनलाई। भेना म मेन चाहिँ म दिदी भेनालाई घुमाउनु लिएर आएको, एकदम रमाइलो ठाउँ। पहिले पनि आएको थिएँ धेरैचोटि, तर यो पालि जस्तो रमाइलो चाहिँ भएको थिएन है। एकदम रमाइलो छ।
दादा खिच्दैन मेरो उयोबाट यताको फोटो
हेर्नु ल भेना एकदम पर एक्लै बसिराख्नु भएको छ। अब भेनालाई फकाउनु पर्छ।
ओइ दादा होइन मेरो एउटा फोटो खिच्दैन भनेको खिचिदिन।
यहाँ कोही चाहिँ पल पल मर्दै मर्दै बाँचिराख्नु भएको छ।
मेरोबाट खिचिदिँदैन।
ओ छिटो आइज आइज भेना, पख्नु न हौ,
ब्याग चाहिँ नबिर्से।
छिटो छिटो छिटो। हेर्नु ल यो चाहिँ यहाँको मुढा है, बस्ने ठाउँ। टक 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 सबैजना बस्दा बस्दा
खाएर भ्लग कन्टिन्यू गरिदिन्छु भनेको थिएँ, कन्टिन्यू गरेँ।
यहाँ बस्न पनि एकदम आनन्द छ है, केही गर्नु पर्दैन, थपक्कै
अनि यहाँ हेर्नुहोस् दामी छ, सर्पना मस्त हुन्छ होइन।
रजिलो छ मुढामा बस्नलाई पनि। र आज एकदम रमाइलो भइरहेछ।
अनि अब चाहिँ हामी तल जानुपर्ने हुन्छ।
यतापट्टि ऊ त्यो झन्डा भएको ठाउँ चाहिँ हेर्नु होला लप डाँडा, हामी त्यो कटिसकेका छौँ। ल हो तपाईँहरूलाई अरू ठाउँ देखाउँदै आउँदैछ है।
हो हामी कटिसकेको छौँ। हामी यत्रो यहाँदेखि त्यहाँसम्म यस्तो हिँड्दै आइपुगेको छौँ।
दिदी मुढामा बसिसक्नुभयो,
अब यहाँ हेर्नुहोस् यस्तो दामी भ्यू छ।
मुढामा बसिसक्नु भएको
अनि
दिदी छिटो।
अब तल जानुपर्ने हुन्छ। लु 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 म त चिप्लेको चिप्लै भयो।
हेर्नु होला चारैतिर चिया नै चिया छ, बगानै बगान, साह्रै रमाइलो।
राम्रो पनि यो मार्टिन ल्याएपछि नि साथीहरू चिप्लेको चिप्लै गरिँदो रहेछ क्या। वाउ खोइ एउटा
भेना गएर जानुभएको?
छिटो आइज न,
आउँदैछु।
वाउ, अब हामी
Yes, I'm coming.
हाम्रो क्यामेराम्यान जल्दी जल्दी आगे आगे।
आइज छिटो।
हामी सबैले ड्रेस लगाएको भए कति राम्रो।
गाइज है, मलाई चाहिँ ड्रेस लाउन साह्रै रहर लागेको थियो, तर यहाँ हाम्रो ग्रुपमा पनि एक दुईजना चाहिँ एकदम घनघोर अपराधीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ लाउन मान्नु भएन है।
उहाँ पनि उतातिर भ्लग चल्दैछ होइन।
मरुभूमि आइपुग्यो।
अपराधी नै रहेछ नि
हामी त यहाँ त पोखरीमा आइपुगेको छौँ गाइज, खाडी रहेछ है यहाँ,
हामीहरू यहाँ आइपुग्यौँ।
अबै।
र झनै रमाइलो ठाउँ आइपुग्यो।
अब हामी यहाँदेखि होइन
वास्तवमा हाम्रो भेना चाहिँ उहाँ है, उहाँ भेना अलि मोटो हुनुहुन्छ, 3-4 महिना भयो होला मोटाउनु भएको हो, गलत नबुझ्नु होला है।
कन्टिन्यू गर्ने। हेर्नु यहाँबाट यस्तो देखिरहेको छ।
दिदी पनि उहाँ हो, भेना पनि उहीँ हो।
ओ यता त हेर,
ल हेर्नु,
के हो
ल यो झारीतिर पस्यो होला न कति खिच्नलाई।
हेर्नु त यता है, मलाई देख्नु, हेर्नु होला कति राम्रो रोड छ, झन् तीमाथि कलर गरेर है
एकदम कलरफुल।
ती माथि ती छेउमा
चट्ट बनाएको छ। र
अनि हामीहरू यहाँ कस्तो स्लिपर हलाइरहेको छ।
आहा कति राम्रो छ।
र आज म
हेर्नु होला है चिया बगान, र हामीले खाने चियाको चिया रङ चाहिँ यहीँबाट बन्छ। यो दुईवटा पत्ताको मात्रै चाहिँ यो एकदम महँगोमा जान्छ, यो अरू अलि छिप्पेको अलि ठुलो ठुलो पातको चाहिँ यतैतिर सस्तो सस्तोमा बिक्री हुने हो। ल त गाइज, भिडियो एकदमै राम्रो छ र हामी पनि एकदमै रमाइलो ठाउँमा आएको छौँ। तपाईँहरू पनि कन्याम घुम्नु आउनु होला, धेरै रमाइलो छ। ल त गाइज, ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हामी घुम्दैछौँ, अझै भिडियो बनाउनु बाँकी नै छ, हेर्दै गर्नु होला त गाइज। टु बी कन्टिन्यू रोक्दै।